नमस्कार, हामी निर्वाचनको मतगणनाकै अपडेटमा छौँ। भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार भरतपुर महानगरपालिकामा एमालेका देवी गेवालीले 3870 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी रेणु दाहालले, मेयरकी उम्मेद्वार रेणु दाहालले 2461 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपमेयरमा नेपाली कङ्ग्रेसकी पार्वती शाहले 2971 मत प्राप्त गर्नुभएको छ भने एमालेका दिव्य आचार्यले 3313 मत प्राप्त गर्नुभएको छ। पहिलो चरणमा आइतबार भएको स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी नै छ। अहिलेसम्म घोषित 83 स्थानीय तहको मत परिणाम सार्वजनिक हुँदा एमाले 32 स्थानमा हात पारेको छ भने कंग्रेसले 29 र माओवादी केन्द्रले 19 स्थानीय तहमा जित हासिल गरेको छ। 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। हामीसँग मत परिणामको पछिल्लो जानकारी अनुसार पर्वतमा फलेवास नगरपालिकामा एमालेका पदमपाणी शर्मा विजयी भइसक्नु भएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी कंग्रेसका गंगाधर तिवारीलाई 348 मतले पछि पार्दै जित हासिल गर्नुभएको हो। त्यस्तै उपप्रमुखमा एमालेकै मन्जु अधिकारीले 5954 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी रेखा गुरुङलाई पछि पार्नु भएको हो। गुरुङले 5659 मत प्राप्त गर्नुभयो। 11वटा वडा रहेको फलेवासमा 9वटा वडामा एमालेको प्यानलै विजयी भएको छ। एमाले 1, 2, 4, 5, 6, 7, 8, 9 र 10 मा विजय हासिल गरेको हो। फलेवासको 3 र 11 मा नेपाली कंग्रेसको प्यानल विजयी भएको छ। त्यसैगरी हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार काभ्रेको तेमाल गाउँपालिकामा पनि नेपाली कंग्रेसका सलाम सिंह लामा 3937 मतका साथ विजयी भइसक्नु भएको छ। एमालेका प्रदीप लामाले 3363 मत प्राप्त गर्नुभयो। माओवादी केन्द्रका गंगा बहादुर दोङले 3180 मत प्राप्त गर्नुभयो। तेमाल गाउँपालिकाको उपप्रमुखको कुरा गर्ने हो भने, उपाध्यक्षको कुरा गर्ने हो भने कंग्रेसका दुर्गामाया तामाङ विजय हुनुभएको छ। उहाँले 3728 मत प्राप्त गर्नुभएको छ। एमालेकी उषा घिसिङले 3307 मत प्राप्त गर्नुभयो। माओवादी केन्द्रकी कल्पना मोक्तान लामाले 3205 प्राप्त गर्नुभयो। यसअघि बेथानचोक गाउँपालिकामा नेपाली कंग्रेस र खानेखोला गाउँपालिकामा नेकपा एमालेको उम्मेद्वार विजयी भएका थिए। बेथानचोकमा नेपाली कंग्रेसका प्रेमबहादुर तिमल सिन्हा 3868 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका प्रेम लामाले 2741 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा नेपाली कंग्रेसका सरिता लामिछाने तामाङ 3852 मतका साथ विजयी हुनुभएको छ। हामी निरन्तर मतगणनाको अपडेटमा छौँ। अहिलेसम्म चारवटा महानगरपालिकामा तीनवटामा एमालेकै अग्रता छ भने एउटामा कंग्रेसले अग्रता लिएको छ। हामी जिल्लातर्फ पनि लाग्दैछौँ। जिल्लाबाट हामीलाई प्राप्त समाचार अनुसार हामी अहिले चितवनतर्फ लाग्दैछौँ। चितवनको खैरनी नगरपालिकामा पछिल्लो मत परिणाम अनुसार त्यहाँ चाहिँ मतगणना जारी नै छ। मेयरका कंग्रेसका उम्मेद्वार राजेन्द्र चौधरीले 2843 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपमेयरमा सुशीला उप्रेतीले कंग्रेसबाटै 3012 मत प्राप्त गर्नुभएको छ। एमालेका मेयरका लालमणि चौधरीले 2600 मत प्राप्त गर्नुभएको छ। एमालेका उपमेयरका उम्मेद्वार सुनिता थपलियाले 2698 मत प्राप्त गर्नुभएको छ। माओवादीबाट मेयरका उम्मेद्वार एकराज डल्लाकोटीले 1748 मत प्राप्त गर्नुभएको छ भने उपमेयरका रेवती उप्रेतीले 1319 मत प्राप्त गर्नुभएको छ। अब भने हामी लाग्दैछौँ भक्तपुरतर्फ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा पनि मतगणना जारी छ। प्रमुख र उपप्रमुखमा कंग्रेसका प्रमुखले 2688 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखले 2798 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका प्रमुखले 2128 मत प्राप्त गर्नुभएको छ भने 1300 मत प्राप्त गर्नुभएको छ उपप्रमुखले। त्यसैगरी माओवादी केन्द्रका प्रमुखले 139 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखले 182 मत प्राप्त गर्नुभएको छ। मध्यपुर थिमी नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुखका उम्मेद्वारले 79 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखले 194 मत प्राप्त गर्नुभएको छ।
हामीलाई विभिन्न जिल्लाबाट मतगणनाको परिणाम आउने क्रम जारी नै छ। त्यसैगरी भक्तपुर नगरपालिकाको कुरा गर्ने हो भने र कङ्ग्रेसका प्रमुखले 3469 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखले 3298 मत प्राप्त गर्नुभएको छ। एमालेका प्रमुखले अहिलेसम्म 1433 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखले 1601 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका प्रमुखले 879 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखले 947 र राप्रपा नेपालका प्रमुखले 318, त्यसैगरी उपप्रमुखले 296 मत प्राप्त गर्नुभएको छ। पछिल्लो जानकारी अनुसार हामी अहिले दैलेखतर्फ लाग्दैछौँ। दैलेखको दुल्लु नगरपालिकामा मतगणना जारी छ। एमालेका वरुणनाथ योगीले अग्रता कायम गर्नुभएको छ। दुल्लु नगरपालिकामा उहाँले अहिलेसम्म 3793 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका घनश्याम भण्डारीले 3425 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका धकेन्द्र शाहीले 1007 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेका विष्णु थापाले 3766 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका कृष्ण शाहीले 3405 र माओवादी केन्द्रका रमाकुमारी थापा कार्कीले 812 मत प्राप्त गर्नुभएको छ। नगरपालिका गाउँपालिकामा मतगणनाको परिणाम आइरहेको छ। पछिल्लो जानकारी अनुसार अब भने हामी लाग्दैछौँ बेनी नगरपालिकातर्फ। बेनी नगरपालिकाको प्रमुखमा कङ्ग्रेसका र राप्रपाका मेयरमा कङ्ग्रेसका र उपप्रमुखमा राप्रपाको अग्रता छ अहिलेसम्म। म्याग्दीको बेनी नगरपालिकाको प्रमुखमा कङ्ग्रेसका हरिकुमार श्रेष्ठले 5679 मत प्राप्त गर्दै उहाँले विजय नै हासिल गरिसक्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका प्रमोद श्रेष्ठले 5634 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा राप्रपाकी सन्जु बरुवाल विजयी हुनुभएको छ। उहाँले 3995 मत प्राप्त गर्नुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी ज्योति लामी छानेले 3961 मत प्राप्त गर्नुभयो। हामी यहाँहरूलाई निर्वाचन सम्बन्धी निर्वाचनको पछिल्लो मत परिणामको अपडेट गराइ नै रहेका छौँ। अब पनि हामी ब्रेकतर्फ लाग्दैछौँ। ब्रेकपछि हामी छोटो जानकारी लिएर उपस्थित हुनेछौँ।
स्थानीय तह निर्वाचन विशेष रेडियो कान्तिपुर र स्प्यारो एसएमएस को सहकार्यमा एसएमएस मार्फत नतिजाको ताजा जानकारी। नगरपालिका र गाउँपालिकाको प्रमुखका लागि एम स्पेस नगरपालिका वा गाउँपालिकाको नाम टाइप गरी 38484 मा एसएमएस गर्नुहोला। त्यस्तै उपप्रमुखका लागि you space नगरपालिका वा गाउँपालिकाको नाम टाइप गरी 38484 मा एसएमएस गर्नुहोला।